पानी परे हिलाम्मे र घाम लागे धुलाम्मे हुने काठमाडौँको अवस्था हेर्दा जो कोहीलाई दिक्क बनाउँछ। काठमाडौँको यो अवस्था हुनुमा सरकार उत्तरदायी नहुनु र सरोकारवाला निकायबीच उचित समन्वय नहुनु सर्वसाधारणले औल्याएका छन्। हेरौँ एक रिपोर्ट।
यो काठमाडौँको चाबेल चुचेपाटी सडक खण्ड हो। राजधानीका मुख्य सडकहरूको यो अवस्था देख्दा यो राजधानी हो भनेर कसले पत्याउँछ? राज्यका हरेक निकायका उच्च नेतृत्वदेखि नीति निर्माण गर्नेहरू दैनिक यही सडकबाट आउने जाने गर्छन्। सर्वसाधारणदेखि नीति निर्मातासम्म सबैले हत्तेरी भन्नुबाहेक केही छैन। घन्टौँको सवारी जाम र सडकको दयनीय अवस्थाले सबैलाई चिन्तित बनाए पनि समस्या समाधानमा भने कसैको ध्यान गएको छैन। सडकमा हिलो मात्र होइन, गाडी नै पल्टिने ठुला ठुला खाल्डाखुल्डी पनि छन्। ल हेर्नुहोस्, सडकको मुख्य भागमै मोटरसाइकल फसेको छ। भर्खरै तपाईँले एकजनालाई उद्धार गर्नु भएको छ हिलोमा फसेको बाइक, तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ अब देशको सरकारको र यो सरकारी निकायहरूसँग समन्वय नभएको कारणले नै हामी जस्तो सोझा सादा जनताहरूले बाटो हिँडेर हिँड्न पनि गाह्रो भइरहेको छ होइन। यो चाहिँ अब देशको ढुकुटी रित्याउने काम भइरहेको छ।
मेलम्ची खानेपानीका लागि पाइप बिछ्याउने नाममा सडकको बेहाल भएको महिनौ भइसक्यो। घाम लाग्यो धुलै धुलो, पानी पर्यो हिलै हिलो, शास्ति भने सर्वसाधारणलाई मात्रै। फोहोरै फोहोरका कारण अब भने विभिन्न रोगहरूको सङ्क्रमण समेत बढ्न थालेको छ। सर्वसाधारणले राज्य उत्तरदायी हुन नसकेको र नीति निर्माणमा समेत समन्वय हुन नसकेकाले यस्ता समस्या आउने गरेको बताउँछन्।
अहिलेको गतिविधि हेरिरहँदा राज्य चाहिँ यसप्रति चाहिँ अलिकति उत्तरदायित्व नभएको कि जस्तो लाग्छ हामीलाई, होइन। यो एउटा विकास निर्माणका कुराहरूमा पनि अलिकति प्लान नभएको कि जस्तो लाग्छ हामीलाई, होइन। अब हिजोको दिनमा 57-55 सालदेखि नै यो खानेपानीको एउटा अवधारणा आइरहेको थियो। त्यसभन्दा पछाडि पटक पटक सडकहरू निर्माण हुने क्रमहरू जारी रहे। अनि हामीलाई त्यो पानी आइसकेपछि सडकहरूमा चाहिँ पानी खानेपानी लाइनहरू जोड्नुपर्छ भन्ने कुरो राज्यसँग त्यो खालको चाहिँ एउटा हुनुपर्थ्यो भिजन। तत्कालीन समयमै त्यो खालको चाहिँ ऊ चाहिँ कार्यक्रमहरू लिएर आएर जति अहिले चाहिँ पिच गरियो, भत्काइयो, फेरि पनि पाइप हालियो, त्यसभन्दा पछाडि फेरि अहिले पाइप बिछाइसके पछाडि फेरि ढलको लागि फेरि भत्काउने भन्ने कुराहरू सुन्न आउँछ। त्यसभन्दा पछाडि यी लाइनहरू फेरि चाहिँ नि अन्डरग्राउन्ड राख्ने भन्ने कुराहरू आइरहेको छ र कतिचोटि पटक पटक भत्काउने, कतिचोटि बनाउने र यो चाहिँ एक खालको राज्यको सम्पत्ति पनि दुरुपयोग भएको हो कि जस्तो मलाई लाग्छ, होइन। राज्यसँग एउटै खालको प्लान, एउटै खालको भिजन भइदिएको थियो भने बत्ती, ढल, खानेपानीको एकैचोटि नै निर्माण प्रक्रिया अगाडि बढेको थियो भने यसरी पटक पटक सडक भत्काइरहनु पर्दैन थियो। आज जनताले यो खालको चाहिँ दुःख भोग्नु पर्दैन थियो भन्ने मलाई लाग्छ।
गभर्मेन्ट पक्ष, सरकार पक्ष नै भनौँ, यसमा चाहिँ अलिकति उत्तरदायित्व नै पुरा नभएको हो कि होइन। तपाईँको चाहिँ के गर्नु पर्थ्यो भने तपाईँको यो सडक बनाउनको लागि तपाईँको पटक पटक चाहिँ यो चाहिँ भत्काइरहने काम राम्रो होइन।
अस्तव्यस्त सडकका कारण सर्वसाधारणको बेहाल हुँदा समेत सरकार मौन बस्नु अर्को अचम्म भएको छ। तत्काल सडकको अवस्था सुधार ल्याउन कुनै योजना ल्याएको पनि देखिँदैन। मेलम्चीको काम सकिएपछि सब ठिक हुन्छ भन्नुबाहेक सरकारसँग अर्को जवाब छैन।
अप्ठ्यारै छ, अब हामीलाई ट्राफिक प्रहरीलाई नै अप्ठ्यारै छ। अब एक त अब गाडीको चाप यस्तो छ, हजुरले देख्नु भएको छ होइन, चाप अनुसारको छ। अब यो बाइकहरूले अलिकति अव्यवस्थित रूपमा चाहिँ अब यस्तै बाटो काट्ने कारणले गर्दाखेरि अलिकति भएको छ। अब बाटोको कारण अब यस्तै देख्ने भएको छ, यहाँ यस्तो बाटो छ। अब सम्बन्धित पक्षको ध्यान आकर्षण भएर अलिकति यसमा चासो दिने हो भने चाहिँ अलिकति सजिलो हुन्थ्यो कि ट्राफिकलाई पनि।
के अब सडक व्यवस्थापनका लागि सर्वसाधारणले प्रदर्शन, नाराबाजी र तोडफोडका लागि सडकमा उत्रिनै पर्ने हो त? क्यामेरामा सुरेश घिमिरेका साथमा भौतिक मल्ल, हिमालय टेलिभिजन, काठमाडौँ।